अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपाली कांग्रेस नेता तथा प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको राजकीय सम्मानका साथ अन्तिम संस्कार गरिएको छ। पशुपति आर्यघाटमा उहाँको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। उहाँप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्न कांग्रेस शीर्ष नेता, कार्यकर्ता, अन्य राजनीतिक दलका नेता, कार्यकर्ता तथा शुभचिन्तक पशुपति आर्यघाटमा पुगेका थिए। अन्त्येष्टि अघि कांग्रेस केन्द्रीय कार्यालय सानेपाबाट शवयात्रा गर्दै गिरीको शवलाई पशुपति आर्यघाटमा लगिएको थियो। पशुपति आर्यघाटमा गिरीको शवमा उहाँका छोरा सन्तोष सिलवाल गिरीले दागबत्ती दिनुभएको छ। अध्ययनशील तथा प्रखर समाजवादी चिन्तक गिरीको ललितपुर भैँसेपाटी स्थित मेडिसिटी अस्पतालमा उपचारका क्रममा हिजो राति 9:30 बजे निधन भएको हो। आगामी मंसिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनमा 57 प्रकारका निर्वाचन सामग्रीको प्रयोग हुने भएको छ। तीमध्ये आयोगबाट 42 प्रकारका सामान र 15 प्रकारका सामान जिल्ला तहबाट खरिद गरिने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। प्रवक्ता शर्माले केन्द्रबाट खरिद गर्दा लागत कम हुने पाइएकाले त्यस अनुसार खरिद प्रक्रिया सुरु भइसकेको जानकारी दिनुभएको छ। आयोगले मंसिर 4 गतिको निर्वाचनका लागि 10 खर्ब बजेट लाग्ने अनुमानसहित स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाएको पनि बताएको छ। आज बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधन भएपछि भोलि दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित भएको संसद सचिवालयले जनाएको छ। भोलिको बैठकमा नेता गिरीको निधनमा शोक प्रस्ताव पेश हुनेछ। यसअघि आजको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउने सम्भावित कार्यसूची रहेको थियो भने बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रस्तुत गर्नुहुने कार्यसूची थियो। आजबाट कुनै पनि नयाँ आयोजना तथा कार्यक्रम आजबाट कुनै पनि नयाँ आयोजना तथा कार्यक्रम सञ्चालन कार्यान्वयन नगर्न नगराउन निर्वाचन आयोगले निर्देशन दिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन मिति घोषणा भइसकेकाले तीन तहकै सरकारलाई आयोगले यस्तो निर्देशन दिएको हो। नयाँ योजना र कार्यक्रमले मतदाता तथा समग्र निर्वाचनको निष्पक्षता र तटस्थतामा समेत प्रत्यक्ष असर पार्न सक्ने भन्दै नयाँ योजना र कार्यक्रममा रोक लगाएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। तर यसअघि नै बजेट मार्फत घोषणा गरिएका योजना तथा कार्यक्रम भने यथावत रूपमा सञ्चालन गर्न सकिने आयोगको भनाइ छ। विपद वा महामारीको पूर्व तयारी वा विपद व्यवस्थापनको विषयमा भने यो निर्देशन लागू नहुने आयोगले प्रष्ट पारेको छ। यस्तै आगामी निर्वाचनमा उम्मेदवारी दिने दल र उम्मेद्वारको मात्रै मतपत्रमा निर्वाचन चिन्ह राखिने भएको छ। मंसिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनमा उम्मेदवारी दिने उम्मेद्वारको निर्वाचन चिन्ह मात्रै मतपत्रमा समावेश हुने भएको हो।
संघीय संसदको दुवै सदनबाट पारित भई आएका दुईवटा विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुभएको छ। नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक र ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण भएको हो। नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम ती विधेयक प्रमाणीकरण भएको राष्ट्रपति कार्यालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले तोकिएको समयसम्म अस्पतालमा नबस्ने चिकित्सकलाई कारबाही गर्ने चेतावनी दिनुभएको छ। कोशी अस्पतालमा 5,47,07,000 रुपियाँको लागतमा नवनिर्मित 36 शैय्याको बच्चा वार्ड, 2 शल्यक्रिया कक्षसहित 40 शैय्याको वार्डको आज उद्घाटन गर्दै उहाँले सरकारले तोकेको समयसम्म चिकित्सकले अस्पतालमा बसी बिरामी उपचार गर्नुपर्नेमा जोड दिनुभएको छ। मन्त्री खापुङले कोशीसहित मुलुकका सरकारी अस्पतालमा चिकित्सक तथा स्वास्थ्यकर्मी अभावलाई समाधान गर्ने सम्बन्धमा मन्त्रालयमा छलफल गरी दरबन्दी सिर्जना गरेर पदपूर्तिको व्यवस्था गर्ने जानकारी दिनुभएको छ। उहाँले निजी अस्पतालले स्वास्थ्य बीमा बन्द गर्नाले सरकारी अस्पतालमा बिरामीको चाप बढेको उल्लेख गर्दै यो समस्या चाँडै समाधान हुने धारणा राख्नुभएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले मन्त्रालयको कल सेन्टरमा बसेर 6 जना श्रमिकहरूको गुनासो सुन्नुभएको छ। श्रम मन्त्री कुँवरले आजदेखि प्रत्येक आइतबार प्रत्यक्ष रूपमा श्रमिकहरूको गुनासो सुन्ने कार्ययोजना अनुसार पहिलो दिन 6 जना श्रमिकको गुनासो सुन्नुभएको हो। उहाँले विदेशमा श्रम गर्न गएका श्रमिकको विदेशमा नै मृत्यु भएर ल्याउन नसकेको, मलेसिया तथा अन्य देशमा जान म्यान पावरले लाखौं रकम लिएको लगायतका गुनासो प्रत्यक्ष रूपमा सुन्नुभएको छ। मन्त्री कुँवरले अब प्रत्येक आइतबार बिहान 11 बजेदेखि 12 बजेसम्म प्रत्यक्ष रूपमा स्वदेश विदेशमा रहेका श्रमिकहरूसँग कुरा गरेर उनीहरूको चासो, गुनासो, समस्या र सुझाव सुन्ने बताउनु भएको छ। मन्त्री कुँवरले श्रमिकको गुनासो सुन्दै विदेश जाने श्रमिकलाई ठगी गर्नेलाई पीडितले प्रमाणसहित ल्याए तत्काल कानुनअनुसार कारबाही गर्ने पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीले यही भदौ 9 गते पार्टी पुनर्गठन दिवसको आयोजना गर्ने भएको छ। पार्टी निर्वाचन आयोगमा दर्ता भएको एक वर्ष पुगेको अवसरमा त्यस दिन पार्टी केन्द्रले विशेष कार्यक्रम गरी दिवसका रूपमा मनाउन लागेको महासचिव बेदुराम भूषालले जानकारी दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणले थप 111 मेगावाट बिजुली बिक्री गर्ने प्रस्ताव गरेको छ। प्राधिकरणले बर्खायामको बिजुली इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आइएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्रीको प्रस्ताव गरेको हो। प्राधिकरणले 42 मेगावाटको मिस्त्री खोला, 24.2 मेगावाटको लिखु खोला ए, 23.5 मेगावाटको सोलु खोला, 22.1 मेगावाटको चिलिमेबाट उत्पादित कुल 111.8 मेगावाट विद्युत बिक्रीका लागि भारतको विद्युत मन्त्रालय अन्तर्गत केन्द्रीय विद्युत प्राधिकरणमा प्रस्ताव पेश गरेको छ। विभिन्न दुई देशका लागि नियुक्त भएका राजदूतहरूले आज शपथ लिएका छन्। ब्राजिलका लागि नेपाली राजदूत निर्मल राज काफ्ले र कोरियाका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर ज्योति प्याकुरेल भण्डारीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। शपथ समारोहमा नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको सहभागिता रहेको थियो। सर्वोच्च अदालतले आज सुनाउने भनिएको कर्मचारी समायोजन सम्बन्धी मुद्दाको फैसला आउँदो मंगलबार सुनाउने भएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, बम कुमार श्रेष्ठ र टङ्कबहादुर मोक्तानको संवैधानिक इजलासले यो फैसला सुनाउने भएको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार यही भदौ 7 गते मंगलबारका दिन निर्णय सुनाउने मिति तय भएको हो। यसअघि यही भदौ 1 गते आजका लागि निर्णय सुनाउने मिति तय गरिएको थियो। पछिल्लो 24 घण्टामा 286 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3423 जनाको नमुना परीक्षण गर्दा 286 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यही अवधिमा 479 जना संक्रमित निको भएका छन्।
अहिले नेपालमा 4338 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले वर्तमान सरकारले संसदबाट बलपूर्वक पारित गरेको नागरिकता विधेयक एमालेको सरकार आएपछि परिवर्तन गर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपाल रामेछापले आज रामेछापको मन्थलीमा राखेको पत्रकार भेटघाटका क्रममा भट्टराईले राष्ट्रपतिले संसदमा फिर्ता गरेको नागरिकता विधेयकलाई शेरबहादुर देउवा सरकारले बलपूर्वक पास गरेको आरोप लगाउनु भएको छ। नागरिकताको सवाल ख्याल ख्याल नभएको बताउँदै यस्तो विषयमा राष्ट्रिय सहमति बनाएर जान एमाले आग्रह गरेको भट्टराईको दावी थियो। र रामेछाप नगरपालिकाको सहयोगमा विनोद कुमार श्रेष्ठले अट्याचमेन्ट व्हीलचेयर पाउनुभएको छ। रामेछाप नगरपालिकाको आर्थिक वर्ष 2078-79बाट स्वीकृत वार्षिक समुदायमा आधारित पुनर्स्थापना सहयोग कार्यक्रम मार्फत श्रेष्ठले अट्याचमेन्ट व्हीलचेयर प्राप्त गर्नुभएको हो। सवारी दुर्घटनामा परी स्पाइनल कर्ड इन्जुरी हुनुभएका श्रेष्ठलाई नगरपालिकाले 2,40,560 रुपियाँ लागतमा अट्याचमेन्ट व्हीलचेयर खरिद गरेर हस्तान्तरण गरेको हो। विनोद कुमार श्रेष्ठको रामेछाप अपाङ्ग हेल्पलाइन नामक संस्था मार्फत भारतबाट खरिद गरेर ल्याइएको उक्त एट्याचमेन्ट व्हीलचेयर रामेछाप जिल्लामै पहिलो पटक भित्रिएको हो। बिजुलीबाट चार्ज गरेर गुडाउन मिल्ने उक्त व्हीलचेयरको साँचो आज रामेछाप नगरपालिकाका प्रमुख लवश्री न्यौपाने, उपप्रमुख बालकुमारी कार्की र वडा नम्बर 7 का वडा अध्यक्ष समीर कार्कीले संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको छ। अट्याचमेन्ट व्हीलचेयर पाएपछि श्रेष्ठले बाहिर दुनियाँमा प्रवेश गराउनका लागि आफूलाई अट्याचमेन्ट व्हीलचेयरले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। उहाँले यस प्रकारको व्हीलचेयर खरिद गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने रामेछाप नगरपालिका लगायत सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्नुभएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको।